पछिल्लो समय सरकारले विप्लव नेतृत्वको माओवादीसँग वार्ताका लागि तयारी थालेको विषयले सर्वत्र चर्चा पाएको छ। गत भदौ 8 गते बसेको मन्त्री परिषद बैठकले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद सोमप्रसाद पाण्डेको संयोजकत्वमा समिति गठन गर्ने निर्णय गरेको थियो। उक्त निर्णय अनुरूप समितिले सरकारबाट भूमिगत, अर्धभूमिगत, द्वन्द्वरत र असन्तुष्ट राजनीतिक दल तथा समूहसँग वार्ताको म्यान्डेट पाएको थियो। यस्तो म्यान्डेट पाएको समितिले विप्लव नेतृत्वको माओवादीसँग वार्ता त गर्न सकेन नै, बरु सरकारले चन्द नेतृत्वको नेकपामाथि प्रतिबन्ध लगायो। तर प्रतिबन्धले समस्या समाधान नहुने भन्दै सरकारको उक्त कार्यको विभिन्न राजनीतिक दलहरूले विरोध समेत गरे। सरकारले वार्ता टोली गठन गरेको लामो समयपछि हाल चन्द समूहसँग वार्ताको प्रयास थालिएको बताइएको छ। तत्कालीन सरकारी वार्ता टोलीका संयोजक सोमप्रसाद पाण्डेले अनौपचारिक रूपमा चन्द समूहसँग छलफल थालेको र औपचारिक वार्ताको वातावरण बनाउने प्रयास थालिएको बताउनु भएको छ।
जसले चाहिँ अब राजनीतिक मागका साथ भूमिगत एउटा चाहिँ पार्टी सञ्चालन गर्नुभएको छ र सँगसँगै सरकारले जुन सरकार चलाइरहेको छ, अब यो दुवै पक्ष अब संयमित भएर अलि सिरियस भएर अब वार्ताको चाहिँ वातावरण तयार गर्नुपर्ने आवश्यकता छ। अब मलाई लाग्छ अहिले त हामीहरू अनौपचारिक रूपमा एउटा प्रारम्भिक वार्ताको चरणमा छौँ, मात्र के को निम्ति भन्दा वार्ताको वातावरण बनाउनको निम्ति चाहिँ हामीहरू छलफलमा सकेसम्म प्रयत्न गरिरहेका छौँ।
तर चन्द समूहले पार्टीको प्रतिबन्ध फुकुवा, पक्राउ परेका कार्यकर्ताहरूको निशर्त रिहाई, हत्या, दमन, धरपकड रोकेर सरकारले राजनीतिक इमान्दारिता देखाए मात्र वार्तामा आउने शर्त राख्दै आएको छ। यता सरकारका प्रवक्ता सञ्चार मन्त्री बास्कोटाले भने शक्ति सञ्चयका लागि हुने छलछाम र हिंसालाई वैधानिकता दिने गरी वार्तामा बस्न नसक्ने बताउनु भएको छ। उहाँले चन्द समूह शान्तिपूर्ण बाटोमा आउने सुनिश्चित भए मात्र सरकारले वार्ता गर्ने बताउनु भएको छ।
वार्ता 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 भनेर मात्रै हुँदैन। के का लागि, किन, कसरी ल्यान्डिङ गर्ने हो, बाँकी त सबै ओपन छ। र उहाँहरूले बाहिर जे जे कुरा लिएर आउनु भएको छ, अब यो संविधानै काम नलाग्ने, अब राज्य व्यवस्था नै काम नलाग्ने भनेपछि त अर्को चिज माग्नुभयो नि त, के हामी त्यहाँ पुगेका हौँ त? त्यसैले अनुचित, गैर जिम्मेवार, असम्भव र आधुनिक दुनियाँ र नेपाल राष्ट्रले पनि थेग्न, बोक्न, लिएर हिँड्न नसक्ने कुनै मागहरू आग्रहको आधारमा गरिने कुरा चाहिँ हुँदैन।
चन्द समूह तथा सरकार बीचको वार्ता प्रसङ्ग चर्चामा रहे पनि सरकारले दोहोरो रणनीति अवलम्बन गरेर आफूहरूमाथि षड्यन्त्र गर्न खोजेको चन्द समूहका नेताहरूले आरोप लगाउँदै आएका छन्। सरकारले वार्ता गरौं पनि भन्ने आफ्ना नेता कार्यकर्ता पक्राउ गरेको उनीहरूको गुनासो छ। विप्लव समूहका पूर्व पोलिट ब्युरो सदस्य समेत रहेका नेकपाका नेता पदमबहादुर राईले दमन र हिंसाबाट समस्याको समाधान हुन नसक्ने भएकाले सरकारले औपचारिक रूपले वार्ताको आह्वान गर्नुपर्ने बताउनु भएको छ।
अहिले जेलमा भएको मान्छेलाई वार्ता संयोजक बनाएपछि त यो त दुनियाँले छाङछाङ त्यो बुझ्ने कुरा हो नि त। हतार बिसाएर आऊ, बुझाएर आऊ, यो मिलेन। यो राष्ट्रप्रतिको जिम्मेवारी अलि भएन। यो द्वन्द्वमा देश गयो भने साह्रै ठुलो क्षति हुन्छ। हिजो पनि हामी क्षति भएर आएको, अहिले पनि ती घाउहरू ताजै छन् भन्ने लाग्छ मलाई। जे जनताको अपेक्षा, राष्ट्रको अपेक्षा त पुरा भएको छैन नि त। फेरि पनि त्यही पुनरावृत्ति, त्यस्तै कदम पुनरावृत्ति गर्ने भनेको त्यति राम्रो होइन भन्ने भएको हुनाले म त्यो पार्टी छोडे पनि मेरो अनुरोधै छ अहिले पनि त्यो पार्टीले पनि बुझ्नुपर्छ र यो पार्टीमा आएपछि यो पार्टीले गर्दा सबै कुरो ठिक हो म भन्न सक्दिनँ, किनभने देशलाई केन्द्रमा राखौँ, राज्यलाई जनतालाई केन्द्रमा राखौँ भन्ने मेरो बुझाइ छ अहिले पनि।
प्रतिबन्ध तथा बल प्रयोगभन्दा वार्ताबाटै समस्याको समाधान खोज्नुपर्ने विश्लेषकहरूको सुझाव छ। क्यामेरामा केशवराज श्रेष्ठका साथमा तेजना पण्डितको रिपोर्ट।